नमस्कार, म किरण भुर्तेल। महाअभियान हरेक दिन एक मुठी दान अभियान अन्तर्गत हामी पछिल्लो एक दुई महिनादेखि यो अभियानमा सक्रिय भइरहेका छौँ। वास्तवमै के हो त महाअभियान? अहिले धेरै मान्छेहरूले सोध्ने प्रश्न हो। वास्तवमै हामी जति पनि नेपाली नागरिकहरू छौँ, हामी सबैले आफूले हरेक दिन खाने खानाको एक मुठी मात्रै छुट्याउन सकियो भने यहाँ जति पनि समस्यामा परेका छन्, जति पनि पीडितहरू छन्, जति पनि गरिब मानिसहरू छन्, उनीहरूलाई केही सहयोग गर्न सकिन्छ। जति पनि शिक्षाबाट वञ्चित बालबालिकाहरू छन्, उनीहरूको शिक्षाका लागि हामीले केही लगानी गर्न सकिन्छ, जसले गर्दा भोलि एउटा राम्रो शिक्षित र एकदमै चेतनशील नागरिक हामीले उत्पादन गर्न सक्छौँ र समग्रमा हाम्रो गाउँ, समाज र सहर गर्दा गर्दै राष्ट्र समुन्नत बन्नेछ भन्ने हाम्रो एउटा सोच हो। यो अन्तर्गत हामीले विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। खास गरी अत्यन्तै आर्थिक अवस्था कमजोर भएका बालबालिकाहरूलाई हामीले कापी कलम वितरण गरेका छौँ। सँगसँगै अस्ति भर्खरै मात्रै हावाहुरी पीडितहरूलाई हामीले केही राहत लिएर गएका थियौँ। यस्तै खालका मानवीय कार्यक्रमहरू, सामाजिक कार्यक्रमहरू गर्ने हाम्रो उद्देश्य छ र यस अन्तर्गत हरेक मान्छेले एक मुठी बराबर 2 रुपियाँ मात्रै, एक दिनको 2 रुपियाँ मात्रै छुट्याउने हो। यदि एउटा मान्छेले मात्र 2 रुपियाँ छुट्याउँदा कोही पनि मान्छे गरिब हुँदैन, कोही पनि मान्छे सकिँदैन। त्यसैले गर्दा हामी सबैले मात्र 2-2 रुपियाँ हाम्रो खर्चबाट घटाएर सहयोग गर्न सक्यौँ भने साँच्चीकै धेरै मान्छेहरूले जम्मा गर्दा ठुलो रकम चाहिँ जम्मा हुन्छ र त्यसले एउटा सार्थक काम गर्न सकिन्छ, सकारात्मक काम गर्न सकिन्छ र साँच्चीकै समाजलाई एउटा सकारात्मक दिशातर्फ लान सकिन्छ भन्ने हाम्रो उद्देश्य रहेको छ र त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। आउनुहोस्, तपाईँ हामी सबै मिलेर यो अभियानलाई सफल बनाऊँ र साँच्चीकै एउटा सकारात्मक कार्यको सुरुवात गरौँ, एउटा पवित्र कार्यको थालनी गरौँ र सम्पूर्ण मान्छेहरूलाई जुन प्राकृतिक रूपमै मान्छेमा एउटा गुण छ, सहयोगी भावना छ, त्यो भावनालाई अझ जागृत गरौँ र एउटा अभियानको थालनीमा हामी सबै जोड्यौँ र यो अभियानलाई सार्थक दिशातर्फ लैजाउँ। म यही भन्न चाहन्छु।